वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको भोटो आइतबार जाउलाखेलमा देखाइयो। लामो धार्मिक परम्परा अनुसार मच्छेन्द्रनाथको रथयात्रा सम्पन्न भएपछि साइत हेरेर भोटो देखाउने चलन अनुसार भोटो देखाइएको हो। करिब 800 वर्ष पुरानो इतिहास बोकेको यो जात्रालाई पहिले जाउलाखेल जात्रा भनिन्थ्यो। जा अर्थात् जात्रा र भात ओला अर्थात् जात्रा छर्ने भएकाले यो नाम रहन गएको हो भनी नेपाल पञ्चायत निर्णायक विकास समितिले जनाएको छ। परापूर्वकालदेखि नै नेवार समुदायले विशेष श्रद्धा र भक्तिपूर्वक मनाउँदै आएको यो जात्रा समयक्रमसँगै संयुक्त सांस्कृतिक पर्वमा रूपान्तरित भएको छ। पूर्वी नेपालका बौद्ध हिन्दू समुदायबीच साझा पूज्य पात्रका रूपमा विराजमान भएका मच्छेन्द्रनाथलाई लोकनाथ लगायत विभिन्न नामले चिनिन्छ। मच्छेन्द्रनाथलाई वर्षा, कृषि, धन धान्य र समृद्धिका प्रतीकका रूपमा पूजा गरिन्छ। किंवदन्ती अनुसार एकपटक नागराज कर्कोटकी रानीको आँखामा रोग लाग्यो। उपचार खोज्ने क्रममा एक सामान्य किसानलाई वैद्य ठानी नागलोक लगियो। किसानले मच्छेन्द्रनाथको आराधना गर्दै मैल कुखुराको फोहोर प्रयोग गरी औषधि बनाए। त्यसपछि रानीको आँखा निको भएपछि उपहार स्वरूप मणि माणिक्य जडित भोटो किसानलाई दिइयो। तर त्यो भोटो किसानको खेतको डिलबाट हरायो। पछि मच्छेन्द्रनाथको रथयात्रा हेर्न गएका बेला किसानले त्यो भोटो लगाएको एउटा अज्ञात व्यक्ति भूतरूपी मानव देखे। उनले भोटो आफ्नो भएको दावी गरे, तर त्यो व्यक्तिले फिर्ता दिन नमानेपछि विवाद उत्पन्न भयो। नागराज कर्कोटसम्मको हस्तक्षेपपछि पनि साँचो अधिकार प्रमाणित गर्न नसकेपछि भोटो मच्छेन्द्रनाथकै जिम्मा लगाउने निर्णय गरियो। त्यस दिनदेखि जो प्रमाणसहित आउँछ उसलाई भोटो दिइनेछ भन्ने परम्पराको थालनी भयो। आजसम्म कसैले प्रमाण दिन नसकेकाले मच्छेन्द्रनाथको भोटो देखाउने प्रचलन रहिआएको छ।
एउटा कर्कट नागराज भन्ने चाहिँ छ। कर्कट नागराजाले एउटा किसानलाई यो भोटो चाहिँ दिएको रहेछ। अनि यो भोटो चाहिँ दिएको त्यो चाहिँ के भयो, त्यो वैद्यको हिसाबमा त्यो करुणामयको चाहिँ आफ्नो श्रीमती करुणामय चाहिँ कर्कट नागराजाको चाहिँ श्रीमतीलाई त्यो आँखाको रोग भएको रहेछ। अनि एउटा चाहिँ किसान ज्यापुले त्यो औषधि गर्दाखेरि निको भएछ। निको भएको बापतमा उहाँलाई यो भोटो दिएको रहेछ। अनि त्यो भोटो लाएर त्यो किसान चाहिँ खेतमा काम गर्ने रहेछ। अनि चाहिँ त्यो काम गर्न जाँदाखेरि के भयो, अनि त्यहाँबाट चाहिँ एउटा त्यस्तै एउटा मान्छेले त्यसको भोटो चोरेर लग्यो। त्यो चोरेर लगेको बापतमा के भयो अनि त्यो किसानले त देखेन। आखिरमा त्यो किसान त्यसै भइरहेछ। अनि एक दिन यस्तै पर्वमा त्यो जात्रा हेर्न आएको त्यो भोटो लाएर अनि त्यो किसानले त आफ्नो चाहिँ चिनेको रहेछ, यो मेरो भोटो भनेर त्यहाँ दुईजनाको एकदम बाजी भयो।
नेपालको कृषि प्रधान समाजमा वर्षा देवता मच्छेन्द्रनाथलाई मौसमको सन्तुलन कायम राख्ने शक्तिका रूपमा पनि मानिन्छ। भोटो देखाउने पर्वले वर्षाको प्रारम्भको सङ्केत दिन्छ। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले मच्छेन्द्रनाथलाई पुज्ने परम्परा सोही अनुरूप रहिआएको छ। यस पर्वमा जात, धर्म, लिङ्ग र वर्ग विभेद नराखी समूहगत पूजा र भक्ति गरिन्छ। यस जात्राले लोकनाथ, किंवदन्ती र पुरातन संस्कारलाई संरक्षण गर्दै नयाँ पुस्तालाई संस्कृतिमा जोड्ने काम गर्ने विश्वास पनि रहेको छ।
ठुलो अनिकाल पर्यो, पानी परेन। अनेकौँ अब चाहिँ पूजाआजा धर्म अनुष्ठान गर्दा नि पानी नपरेपछि यहाँका ठुला ठुला तान्त्रिकहरूलाई चाहिँ राजाले बोलाए र बोलाएपछि त हेर्दाखेरिमा यो रातो मच्छिन्द्रनाथलाई चाहिँ ल्याउन सक्यो भने यहाँ उपत्यकामा पानी पर्छ र यो अनिकालको चाहिँ एउटा सङ्कटबाट देशलाई उतार्न सकिन्छ भन्ने चाहिँ तान्त्रिकहरूको सल्लाहअनुसार रातो मच्छिन्द्रनाथ त्यतिखेर कामारु कामाक्ष आसाम गुवाहाटीबाट चाहिँ यो त्यहाँ हुनुहुन्थ्यो र त्यहाँबाट तान्त्रिक पद्धति र विधिअनुसार चाहिँ हाम्रा यहाँका तान्त्रिकहरू गएर राजा मच्छिन्द्रनाथलाई त्यहाँबाट रथयात्रा गर्दा यहाँ राखेर स्थापना गरेको। त्यही बेलादेखि नै यो जात्रा परम्पराकालदेखि चलाउँदै आइएको छ।
हजारौं श्रद्धालु, धर्मावलम्बी, संस्कृति प्रेमी, पर्यटक र उच्च पदस्थ अधिकारीको उपस्थितिमा यो वर्षको भोटो जात्रा सम्पन्न भएको हो। यस अवसरमा सरकारले काठमाडौँ उपत्यकाभर सार्वजनिक विदा समेत दिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।